सीपीआइएमको तर्फबाट जुन प्रकारले भेनेजुएलाका राष्ट्रपतिलाई राति आएर किडन्याप गर्ने यो अमेरिकन साम्राज्यवादको यो जुन व्यवहार छ, संसारमा दादागिरी गरेर जुन प्रकारले अमेरिकाले गर्दैछ, यो अमेरिकाको डोनाल्ड ट्रम्पको सरकार जानुपर्छ, यो अमेरिकन साम्राज्यवाद ध्वंस हुनुपर्छ। सीपीएम पार्टी यो उनीहरूको यो जुन भेनेजुएलामाथि भएको अत्याचार र अन्याय छ, भेनेजुएलाको जनता समक्ष विश्वको सबै खटिखाने जनतासित हामी सीपीएम पार्टी छौँ र हामी यो विरोध गर्छौँ। अमेरिकन साम्राज्यवादको यो जुन नीति छ, यो घोर भर्त्सना गर्दै हामी तपाईँहरूको सामु अहिले बजार एकदमै गरम छ। 313, 313 के हुन्छ, 313लाई अब तलब रोकिन्छ कि रोकिँदैन, खान्छ कि खाँदैन, निकाल्छ कि के छ, सबैले मान्छे पछिको कुरा छ। र जे होस्, हामी जिटिएका चिफसितलाई धन्यवाद दिन्छौँ। उहाँले कोसिस गरेर हुने बित्तिकै 24 तारिकको दिनै, 17 तारिक भयो, 24 तारिककै दिन उहाँले यो विषयमा काम गरेर त्यो 3 हप्ताको लागि भए पनि पैसा चाहिँ रोकिनु पाउँदैन भन्ने कुरा बनाउनु भयो, उहाँलाई धन्यवाद छ। र यसैले अब हामी यहाँ के भन्दैछौँ भने, जब चाहिँ 313को सरकार शिक्षकहरूको लागि चोर दैलोबाट पसेको र मूल दैलोबाट पसेको भन्ने कुरा लिएर जुन एउटा ताण्डव चल्दैछ, त्यस बेला हाम्रो जिटिएका चिफले सबैको सामु उभिएर उहाँले भन्नुभयो, म आजै दिल्ली सिलगढी के अरे कलकत्ता जाँदैछु, आजै गएर त्यहाँको अधिकारीहरूसँग बसेर यो चाहिँ हुनु दिँदिनँ, किनभनेदेखिलाई यो चाहिँ अन्याय भयो भन्ने कुरा उहाँले भन्नुभयो। र यो सही कुरा हो, किनभने कसैको काँस खोस्नु हुँदैन। तर 313को निम्ति जसरी जिटिएका चिफले जुन खट्नी गर्नुभयो, त्यही खट्नी चाहिँ 6221 जना अस्थायी कर्मचारीलाई त गर्नु भएन त, गर्नु भएन है। तपाईँले यो कुरा किन गर्नुभयो कि गर्नु भएन भन्ने कुरा आउँदाखेरि हामी के भनिरहेको छौँ भनेदेखिलाई, हामीले जति बेला पनि तपाईँसित रिक्वेस्ट गऱ्यौँ कि यो अस्थायी कर्मचारीलाई पनि रेगुलर गरियोस्, 6221 जना अस्थायी कर्मचारी आधी तलबमा काम गर्दैछ, आधी तलबमा जसले पुरा तलब पाउँदैछ त्योभन्दा बेसी काम गरेर उहाँहरूले जिटिए चलाउँदैछ, उनीहरूको लागि गरिदिनुहोस् भन्दा सही कुरा हो। 31 अगस्त 2020को दिन जिटिए चिफले पश्चिम बङ्गालका मुख्यमन्त्रीलाई चिठी लेखे कि यो अस्थायी कर्मचारी यति वर्षदेखि छ, यिनीहरूलाई चाहिँ रेगुलर गरिदिया जाओस्। भएन। 19 मे 2022मा फेरि उहाँले एउटा चिठी लेख्नुभयो, त्यसमा लेख्यो अरू जुन चाहिँ रेगुलर स्टाफले जे सुविधा पाउँदैछ, जे जे काम हुँदैछ, उनीहरूले यो अस्थायीले पनि त्यही तलब र त्यही सुविधा दिया जाओस् भनेर लेख्नु भएको चिठी हेर्नुहोस् है। 2020 31 अगस्तमा उहाँले चिठी लेखेको, 19 मे 2022मा चिठी लेखेको र पनि आजसम्म केही भएन। यही तृणमूलको फेडरेसन, सरकारी कर्मचारीको फेडरेसनको दार्जिलिङमा मिटिङ थियो। सो मिटिङमा जिटिएका चिफ, जिटिएका प्रमुख, त्यो तृणमूल कङ्ग्रेसको कर्मचारी फेडरेसनको मिटिङको चिफ गेस्ट भएर उहाँले त्यति बेला भन्नुभयो, हामी माग्ने मात्रै गर्छौँ, दिनु पनि सिक्नुपर्छ। हामीले अहिलेसम्म के दियौँ पश्चिम बङ्गाल सरकारलाई र हामी माग्दैछौँ। बडा अचम्म कुरा, हामी त्यहाँदेखि चाहिँ छक्क पऱ्यौँ, अरे कसरी बाउको लागि त्यो बाउको छोरा त्यो लाटा किन नहोस्, गुङ्गा किन नहोस्, लङ्गडे किन नहोस्, बाउको लागि हात खुट्टा सही भएको र लङ्गडा लुडा एउटै छोरा हो, तर एकजनालाई लाखा एकजनालाई पाखा गर्ने कुरा त्यो दिन सुनियो। र जे होस्, हाम्रो यसमा एउटा उहाँसित रिक्वेस्ट छ कि तपाईँले जति बेला शुक्रबारको दिन 1 सेप्टेम्बर 2020मा सिलगढीमा तपाईँले प्रेस मिट गर्दाखेरि तपाईँले भन्नुभएको थियो कि अहिले पहाडमा धेरै टिचर्सहरू अस्थायी छ, पे ब्यान्डमा छ, यिनीहरूको रेगुलर भएको छैन। यसले गर्दा हामीलाई शिक्षा व्यवस्था हाम्रो खत्तम हुँदैछ र हामीलाई चाहिँ अब यहाँ चाहिँ सरकारले सबर्डिनेट सर्भिस सेलेक्सन बोर्ड दिनुपर्छ, जसको फलस्वरूप जति पनि जिरो भ्याकेन्सीहरू छ त्यो भ्याकेन्सीको जम्मै हिसाब गरेर हामी सबलाई एपोइन्ट गर्छौँ भन्ने कुराको जुन जानकारी गर्नुभयो, तर आजसम्म भएन। आज किन साथै यो पनि तपाईँलाई भनिराखौँ, स्टाफ सर्भिस सेलेक्सन बोर्ड गर्नुपर्छ भनेर त 22 नोभेम्बर 2019मै, 22 नोभेम्बर 2019मै आएको चिठी जिटिएलाई यहाँ भनेको छ, गभर्नरले भनेको छ तपाईँहरूले आफ्नो स्टाफ सेलेक्सन सर्भिस बोर्ड गर्नु सक्छ। 2019मा आएको अर्डर आजसम्म किन भएन त? कसलाई पर्खेको? 313मा चाहिँ तपाईँको छोरी भाइ आफन्त साली छ, सालो छ, मामा भानी छ, छोरा छ, छोरी छ, साली छ कि को छ र तपाईँहरूले चाहिँ उसलाई चाहिँ पहिला पहिला भनेर चाहिँ जब 2019मा यो अर्डर तपाईँको अफिसले रिसिभ गरिसकेको बादमा पनि आजसम्म किन चाहिँ सर्भिस सेलेक्सन सबर्डिनेट सेलेक्सन बोर्ड किन गरेन, गठन गरेन, यिनीहरूलाई किन पर्मानेन्ट गरिएन? यो सिपिएम पार्टीको भोट आयो। अब त तपाईँले क्यान्डिडेट दार्जिलिङको लागि को, खरसाङलाई को, कालिम्पोङलाई को भनिसक्नुभयो, तर यो 6221 जना अस्थायी कर्मचारीहरू कोही मरेर गए, कोही रिटायर भए, आज केही भएन उनीहरूको जीवन र आज 4200 रहेको छ। उनीहरूलाई उनीहरूको भोट चाहिँदैन, उनीहरूको छोराछोरीको भोट चाहिँदैन, उसको आमाबाउको भोट चाहिँदैन। यो सम्बन्धीमा चाहिँ जिटिएको के छ रोल भन्नु पर्यो। कालिम्पोङ एमएलए तपाईँहरूले के गर्नुहुन्छ? यो 4200 यो जो चाहिँ अस्थायी कर्मचारी रहेका छ उनीहरूलाई के गर्नुहुन्छ? र यदि भोटै मात्रै माग्ने हो भनेदेखिलाई हामी त भनिहाल्यौँ सिपिएम पार्टी गर्छौँ, सत्यको लागि बोल्छौँ। त्यसले गर्दा आज पनि हामी भन्दैछौँ, पेपरमा त यस्तो यस्तो फोटो दिएको नि, अनित थापा, विनय तामाङ, अरूप विश्वास, अमर राई र मुख्यमन्त्री बसेर पहाडको जम्मै समस्या समाधान गर्न यो 5 जना प्रमुखलाई दिएको थियो। अरूप विश्वासको नेतृत्वमा विनय तामाङको नक्सा छ, अनित थापा पनि छ, अमर राई पनि। के भन्छ अब तिमीहरूले चाहिँ? खालि हिमालय दर्पणमा फोटै छाप्नु मात्रै, हाम्रो अस्थायी कर्मचारीलाई रेगुलर नगर्नु, बोलिदेऊ न बोलिदेऊ, नाचेरै मात्रै कहिले सक्छौ? यो त हाम्रो त नाचै बेसी भयो नि। चाहिएको मान्छे घरमा बिचराको अस्थायी कर्मचारी कति कर्मचारीको त डेक्चीमा जालो लागिसक्यो। बुझिदेऊ, उनीहरूलाई अन्याय नगर।